आदरणीय कमरेडहरू, साथ मानिएको जुन सहस्राब्दी चिन्तनको सहस्राब्दी हो, विचारको सहस्राब्दी हो, तीव्र परिवर्तनको उथल पथलको सहस्राब्दी हो, त्यसलाई सबभन्दा बढी प्रभावित गर्ने व्यक्तिको रूपमा स्थापित त्यस्तो व्यक्तिको जन्मको 200 वर्ष पुरा भएको दिन, त्यसै दिनको सन्दर्भमा हामी आज महान विचारक कार्ल मार्क्सको 200औं जन्म दिन पुरा भएको सन्दर्भमा मनाइरहेका छौँ उहाँको जन्मदिन। यति बेला म उहाँप्रति अत्यन्तै आदरभावका साथ सम्मान व्यक्त गर्न चाहन्छु। मानव जातिको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मभन्दा अगाडि नै पूर्व प्रधानमन्त्री, पूर्व पार्टी प्रमुख वामदेव कमरेड पनि पूर्व पार्टी प्रमुख नै हो। उहाँले पनि धेरै वर्ष, 4 वर्ष
क्यामेरा यता नहल्लाइदिनु, यता यता नहल्लाउनु।
जे होस्, तिनैजना वरिष्ठ नेता हुनुहुन्छ पार्टीका। लामो समय, धेरै दशक, आधा शताब्दी अलिक बढी वा सरदर मार्क्सवाद बुझ्ने र कार्यान्वयन गर्ने काममा बिताउनु भएको छ। उहाँहरूले बोलिसक्नु भएको छ। त्यसकारण मैले धेरै कुरा भनिरहनु पर्ने आवश्यकता त्यति लाग्दैन। अलिक बढी थकानले होला अथवा के के भयो, आज मलाई बिहानैदेखि स्वास्थ्य ठिक भएन, जसले गर्दा अहिले बल्ल उठेर मात्रै आएको यहाँ। नआउँ कि भन्ने विचार पनि गरेका थिएँ, आउने स्थिति पनि होइन, तर पनि एक त कार्ल मार्क्सको जयन्ती जन्मदिन, अर्कोतिर साथीहरूसँग भेटघाट पनि हुने, त्यसो भएर मात्रै आएको। मानिसहरूले एकैचोटि सबै कुरा बुझ्छन् अथवा सबैले एकैचोटि उसै गरी बुझ्छन् भन्ने छैन। दर्शनको हिसाबले भन्ने हो भने मार्क्सको सबभन्दा ठुलो योगदान मार्क्सवादी दर्शन अथवा हामीले जसलाई मार्क्सवादी दर्शन भन्यौँ, द्वन्द्वात्मक भौतिकवाद वा भौतिकवादी द्वन्द्ववाद। द्वन्द्वात्मक भौतिकवाद नै कार्ल मार्क्सको सबभन्दा ठुलो योगदान, जसले सम्पूर्ण विश्वलाई, चराचरलाई, प्रकृतिलाई, उत्पत्ति र विनाशलाई, सबै कुरालाई के हो यसको सही उत्तर दिनुभयो। विभिन्न चिन्तनहरू भइरहेका थिए।
मानव जातिले सृष्टि कसरी भयो, धरती कसरी बन्यो, ग्रह नक्षत्रहरू कसरी बने, जीवन मृत्यु के हो, यस्ता कुराहरूको बारेमा बहुतै चिन्तन मनन गर्ने कोसिस गरे हाम्रा पूर्वजहरूले। खास गरी पूर्वीय दर्शन, पूर्वीय सभ्यता, यसमा चिन्तनको धेरै ठुलो सिलसिला छ, श्रृङ्खला नै छ। र हाम्रा पूर्वजहरूले धेरै चिन्तन गरे र यथार्थ दृष्टिकोणहरू पनि निकाले। धेरै दार्शनिकहरूका चिन्तनका निष्कर्षहरू सही छन्, तर आंशिक रूपमा सही छन्, फेरि पूर्ण रूपमा सही हुन पुगेन। कतिपय दार्शनिक चिन्तनहरू सूत्रीकृत हुन सकेन, ती सैद्धान्तिक रूपमा उठ्न सकेनन् वा दर्शनको व्यवस्था, दर्शनको स्तरमा व्यवस्थित ढङ्गले जान सकेन। अहिलेभन्दा 2500 वर्ष अगाडि जैनले भनेका कतिपय कुरा अचम्म लाग्दा वैज्ञानिक छ। 2500 वर्षभन्दा अगाडि बुद्धले 2500 वर्ष अगाडि बोलेका कुरा वैज्ञानिक छ। हामी महाभारतको प्रसङ्गमा हेऱ्यौँ भने भौतिकवादी दर्शनलाई मान्ने र नमान्नेका बीचमा ठुलो चिन्तन मननका प्रश्नहरू ती देख्छौँ। यी सबै प्रसङ्गहरू, चिन्तनहरू, छलफलहरू हुने क्रममा बहुत महत्त्वपूर्ण कुराहरू मानिसहरूले पत्ता लगाउँदै गए, आविष्कार गर्दै गए, व्यवस्थित गर्दै गए। यसै क्रममा हामीलाई थाहा छ हेगेल, फायरबाख जस्ता दार्शनिकहरू जसले द्वन्द्ववाद र भौतिकवादमा जोड दिए, ती आफ्ना आफ्ना ठाउँमा सही थिए तर पूर्ण थिएन। द्वन्द्ववाद पनि पूर्ण थिएन, भौतिकवाद पनि पूर्ण थिएन। द्वन्द्वमय छ, गतिशील छ, परिवर्तनशील छ, तर त्यो द्वन्द्वशील, गतिशील, परिवर्तनशील तत्त्वको उत्पत्ति के हो, त्यसको विनाश के हो, यसमा कुनै अलौकिक वा परालौकिक त्यस्तो तत्त्व होइन, भौतिक तत्त्व छ। भौतिक तत्त्वबाट नै यो सबै भएको छ, तर त्यो द्वन्द्वमय छ भन्ने कुरामा फेरि पूर्णता थिएन। तर ती सबै कुराहरूलाई व्यवस्थित गरेर कार्ल मार्क्सले एउटा पूर्ण वैज्ञानिक तथ्ययुक्त विश्व दृष्टिकोण अथवा दुनियाँलाई सृष्टि र विनाशको सम्पूर्ण चक्रलाई हेर्ने त्यस दृष्टिकोणलाई व्यवस्थित गर्नु, समाज परिवर्तनको सन्दर्भमा त्यसलाई ऐतिहासिकतासँग जोड्नुभयो, जसले गर्दा त्यस दर्शनको नाम नै द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद हो। द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादको चुरो भनेको द्वन्द्वात्मक भौतिकवाद नै हो। द्वन्द्वात्मक भौतिकवादबाटै ऐतिहासिक भौतिकवाद पनि जोडियो। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, कहिले कहिले मान्छेहरूले नबुझेर, अध्ययन नभएर, त्यो तत्त्व नै थाहा नपाएर मार्क्सवाद मान्दिन भन्छ। मान्दिन भन्ने हक त सबैले पाउँछ, असहमति राख्ने हक पनि पाउँछ, तर बुझ्यो भने नमान्ने कुरा आउँदैन, बुझेन भने नबुझिकन मान्छु भन्नुको कुनै अर्थ पनि छैन। फेरि जसले मार्क्सवाद मान्दिन भनेको छ तिनीहरूले मान्छु भन्नु र मान्दिन भन्नुमा केही अर्थ छैन। नबुझी मान्नु भनेको नमान्नु नै हो। त्यसै कारण उनीहरूले भनेको कुरामा कुनै अनौठो केही पनि छैन। जे होस्, मार्क्सले एउटा यस्तो युगान्तकारी विचार ल्याउनुभयो जसबाट हामी जुन समाज र सामाजिक व्यवस्थाहरूको सन्दर्भमा, मानव जाति र मानव समाजको सन्दर्भमा कुरा गरिरहेका छौँ, सबभन्दा बढी हामीलाई हुन त मार्क्सवादको द्वन्द्वात्मक भौतिकवादले पृथ्वी प्रकृतिदेखि लिएर प्रकृतिको खालि यो पृथ्वी मात्रै होइन, सौरमण्डल मात्रै होइन, ग्रह र हाम्रा सामान्य वरिपरिका नवग्रह मात्रै होइन, उपग्रह मात्रै होइन, नक्षत्रहरू र त्योभन्दा बाहिरका विभिन्न सौरमण्डलहरू होस् अथवा बाहिरका ब्रह्माण्डहरू, ती सबैको सम्बन्धमा उत्तिकै शाश्वत विचारहरू कार्ल मार्क्सले व्यवस्थित व्यक्त गरेका छन्, व्यवस्थित गरेका छन्। तर सबभन्दा बढी चाहिएको मानव समाजलाई यस धरतीसँग सम्बन्धित विषय, यस धरतीको सुरक्षा र मानव जातिको सुख, हाम्रो सबभन्दा सरोकारको विषय त्यो हो र मार्क्सवादको सबभन्दा बढी चर्चा यस कुरासँग भयो। मार्क्सवादको सबभन्दा विरोध किन भइराखेको छ त भन्दा विश्वलाई हेर्ने दृष्टिकोणको सम्बन्धमा या आदर्शवाद कि भौतिकवाद, अन्धविश्वास कि विश्वास, यस्ता प्रश्नहरूमा किन बुद्धको विरोध किन भयो? बुद्धले मेरा पनि वचनहरूलाई, म साँचो बोल्छु, झुटो बोल्दिनँ, तर मेरा पनि वचनलाई सत्यको कसीमा नघोटिकन या प्रमाणले पुष्टि नगरिकन विश्वास नगर, त्यो हिम्मत किन थियो बुद्धमा भने सत्यवादी थिए। उनलाई कुनै कुरा ढाँटछाल गर्नु, उसिना पासिन गर्नु केही पनि थिएन। सत्य बोल्छु भन्ने थियो र सत्यमा अडिन्छु भन्ने थियो। कथम कदाचित मेरो कुरा सत्यमा पुगिहालेर रहन्छ, म पनि अलिकति भ्रममा रहेछु भने म भ्रममा रहेको कुरो चाहिँ स्थापित गर्ने होइन कि सत्यमा पुग्नु पर्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण सत्यको तथ्यको कसीमा जाँचेर मात्रै त्यसलाई विश्वास गर भनेर कालमा उनले बुद्धले भने। बुद्धको विरोध किन भयो? मूर्ति पूजा नगर भने कुनै मूर्ति पुज्नु र नपुज्नुसँग त्यत्रो विरोध किन भयो? बुद्ध ग्रन्थ किन जलाइए? बुद्धका शालिगहरू किन तोडिए? यो समाजको जुन प्रबन्ध थियो त्योसँग सम्बन्धित थियो। बुद्धका कुरा मान्ने हो भने जन्मसिद्ध श्रेष्ठताका कुरा, ईश्वरले गर्दा गरिब भयो भन्ने कुरा, ईश्वरका कृपाले धनी भयो भन्ने कुरा, शोषणका कुरा त ओझेलमा पर्ने भए।
त्यो क्यामेरा छेकेको अलिकति लो खिच्नु न।
जो शोषणका कुरा ओझेलमा पार्नका निम्ति जुन दर्शनको सहारा लिइएको थियो त्यो दर्शन शोषण उजागर हुने भयो। त्यसकारण बुद्धसँग रिसिपी किन? एउटा जोगीसँग, एउटा सन्तसँग, एउटा भिक्षुसँग, घरबार छोडेर हिँडेको बुद्धसँग, अनेक राजा महाराजादेखि लिएर चिन्तकहरूदेखि लिएर शास्त्र च्यात्तै जलाउँदै हिँड्नुपर्ने, मूर्ति तोडफोड गर्दै हिँड्नुपर्ने, बुद्ध मरिसकेपछि पनि त्यत्रो बुद्धको विरुद्ध त्यत्रो उफ्रिँदै हिँड्नुपर्ने, तोडफोड गर्दै हिँड्नुपर्ने किन थियो? यसकारण कि उनीहरूको शासन सँग बुद्धका विचारहरू जोडिएका थिए। बुद्धका विचारले हेर्ने बित्तिकै उनीहरूका शोषण देखिन्थ्यो, उनीहरूको दमन देखिन्थ्यो, उनीहरूको अत्याचार देखिन्थ्यो। त्यसकारण त्यतापट्टि हेर्न नदिनका निम्ति शास्त्र जलाउनु पर्थ्यो, मूर्ति तोड्नु पर्थ्यो। कार्ल मार्क्सलाई दार्शनिकको हिसाबले मात्रै भन्ने हो भने त्यति विरोध हुँदैन थियो होला, तर मार्क्सका दार्शनिक विचारहरूले के उत्पन्न गर्यो भन्दा द्वन्द्वात्मक भौतिकवादी दर्शनले अब त्यसले हाम्रा पुर्खाहरूले जो भनी आएका थिए कि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै मान्छे सुख चाहन्छन्, सुखी हुनुपर्दछ। त्यो कसरी हुने भन्दा शोषण रहित समाज, समानतामा आधारित समाज। त्यसो भनेपछि सामन्तहरू बौलाए, ए शोषण रहित समाज, समानता, बराबर। अनि हाम्रो हलो कसले जोत्छ? मार्क्सले जोतिदिन्छ। हाम्रो काम कसले गर्छ? मार्क्सले गरिदिन्छ। सबै समान भन्ने, शोषण भन्ने। अनि शोषण नाफा चाहिँ हामीलाई कसले? मार्क्सले थुपारिदिन्छ, नाफा चाहिएन। त्यसकारण समानताका कुरा गर्ने, यस्ता नचाहिने कुरा गर्ने, यो दारीवाला फटाहा किन विरोध भने विचारका कारणले त्यसरी होइन, दर्शनका कारणले होइन। सामाजिक प्रबन्धमाथि मार्क्सको दर्शनले गर्यो। मार्क्सवादी दर्शनले आकार लिने बित्तिकै तपाईँ हामीलाई थाहा छ, मार्क्सवादी दर्शनले आकार लिने बित्तिकै कम्युनिस्ट घोषणापत्र तयार भयो। कम्युनिस्ट घोषणापत्र भन्ने सानो पुस्तिका छ, त्यसले तहल्का मचायो। मानव समाज जुन शोषणकारी प्रबन्धहरूमा आधारित थियो, सञ्चालित थियो, त्यसमा खलबली पैदा गर्यो। त्यसकारण मार्क्सको विचार जसका लागि उपयोगी थियो ती बिचरा मजदुरहरू, गरिबहरू, तिनीहरूले सोच्न, विचार गर्न, अध्ययन गर्न पाइरहेकै थिएन, बुझ्न पाइरहेकै थिएन। मार्क्सका विरोधीहरूले चाहिँ सबभन्दा पहिले बुझे। त्यसकारण मार्क्सलाई जर्मनीबाट निकाले, देश निकाला गरे, भागेर हिँड्नु पर्यो। यदि जर्मनका श्रमजीवीले थाहा पाएका भए, मार्क्सको विचारको महत्त्व थाहा पाएका भए, मार्क्सलाई लखेट्नेहरूलाई नै लखेट्दा हुन्ने, तर उनीहरू त्यो सचेतनतामा पुग्न पाएका थिएन। अनि तिनका विरोधी ती जाग्छन् भन्ने कुराका भए बोक्नेहरू ती चाहिँ मार्क्सले बोल्ने बित्तिकै, मार्क्सले दर्शन मेरो विचारमा त यस्तो पो देखियो भन्ने बित्तिकै थर्कमान भए, यो ठिटो हो। त्यसो बेला त मार्क्स त ठिटै हुनुहुन्थ्यो नि। यो ठिटाले हामी सबैलाई थाहा होला, 1818मा कार्ल मार्क्स जन्मियो। 1818मा कार्ल मार्क्स जन्मिनुभयो र 47सम्ममा पुग्दा 29 वर्षको उमेरमा कम्युनिस्ट घोषणापत्र निकाल्नुभएको थियो। मार्क्सलाई साथ दिने फ्रेडरिक एङ्गेल्स 20मा जन्मिएका र उहाँको उमेर त अझ 27 मात्रै चल्दै थियो। एउटाको उमेर 28 चल्दै थियो, अर्काको उमेर 28 पुगेको थियो एउटाको, अर्काको उमेर 26 पुगेको थियो। त्यति एक ढङ्गले भन्यो भने कलिला ठिटाहरूले कम्युनिस्ट घोषणापत्र भन्ने एउटा सानो पुस्तिका। अन्ततोगत्वा मानव जातिले अधिकार खोज्छ, समान अधिकार, समान अवसर, जैविक प्रवृत्ति सुरक्षा खोज्ने हो। बाँच्ने इच्छा, जिजीविषा, त्यो जैविक प्रवृत्ति हो, त्यो खोज्छ, त्यसकारण सुरक्षा पनि खोज्छ र सचेत छ, त्यसकारण सम्मानित जीवन पनि खोज्छ मान्छेले। यी कुराहरू भनेको बराबरीको समृद्ध, सम्पन्न, विकसित, बराबरीको शोषण रहित न्यायपूर्ण समाजको स्थापना मानव जातिको गन्तव्य पनि हुन्छ र त्यसका निम्ति मानव जातिले प्रयास पनि गर्छ। त्यति भन्ने बित्तिकै उधम मचियो। त्यसका असरहरू युरोपमा देखिए, जहाँ औद्योगिक क्रान्ति भएर समाज अलिकति परिवर्तनको हिसाबले खलबलिएकै थियो। सामन्तवादलाई पुँजीवादले, ईश्वरका अवतार हौँ भन्नेहरूलाई पुँजीवालाहरूले चुनौती दिने प्रणाली त अगाडि बढिसकेका थियो। ती ठाउँमा खलबली पैदा भयो। हामीलाई थाहा छ, त्यसै ताकातिर अनेक आन्दोलनहरू पैदा हुन थाले, मजदुरहरूमा असन्तुष्टिहरू। स्वाभाविक रूपमा मजदुर कहिले पनि कम्युनिस्ट घोषणापत्रभन्दा अगाडिदेखि पनि आफ्ना विद्रोहहरूतर्फ लागेकै थिए। यस्तैमा 1852, 1848 तिरका आन्दोलनहरू अथवा चार्टिस्ट आन्दोलनहरू अथवा लियोका मजदुर विद्रोहहरू, यिनीहरू हामी स्मरण गर्न सक्छौँ। तिनीहरूले आवाज पाए, बाटो पाए मार्क्सवादी दर्शनले, र त्यो सामाजिक परिवर्तनको एउटा सिद्धान्तको रूपमा श्रमजीवी वर्गको अधिकार नपाएकाहरूको मुक्तिको मार्गको रूपमा त्यो अगाडि बढ्यो। औपनिवेशिक दासतामा।